राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिकाका सहसचिवज्यू, आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिकाका सभापति महेन्द्र सापकोटाज्यू, आजको हाम्रो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो केन्द्रीय विभागका सदस्य माधव प्रसाद कँडेलज्यू, सम्पूर्ण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभाग, प्रदेश समितिका पदाधिकारीहरू, प्रदेश समितिका सदस्य साथीहरू, जिल्ला समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, यो आँधीखोला गाउँपालिकाका सम्पूर्ण तहगत समितिमा रहनुभएका सम्पूर्ण साथीहरू र विशेष गरेर यो परिवर्तन हाम्रै पालामा र हाम्रै प्रयासले सम्भावना छ भनेर त्यो सम्भावनालाई यथार्थतामा परिणत गर्न सफल सम्पूर्ण आँधीखोला निवासी परिवर्तनशील मनहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको सभापतिको तर्फबाट र सिङ्गो राष्ट्रिय घन्टीबागको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोला। मैले अलिकति कार्यक्रमको सेड्युललाई हाम्रो आज पार्टीले दिएको निर्देशनअनुसार हामीले आज जिल्लामा तीनवटा पालिकाको अधिवेशन सम्पन्न गर्नलाई तयारी गरिरहेका छौँ। यो यहाँ आँधीखोला गाउँपालिकाको अधिवेशनको अतिथि सत्र सुरु भइसकेको छ, भइरहेको छ। केही समय पश्चात नै फेदीखोला गाउँपालिका र वालिङ नगरपालिकामा पनि यही तरिकाको अधिवेशन सम्पन्न गर्नुपर्ने भएकोले मेरो आफ्नो अति कार्यव्यस्तताले गर्दा केही साथीहरूको बोल्ने क्रमलाई मैले मागेँ, त्यसप्रति पनि म क्षमाशील छु। मलाई भन्नुपर्ने कुरा केही पनि छैन। तपाईँहरूको साथ, तपाईँहरूको सद्भाव, तपाईँहरूको सहयोग नै हाम्रो लागि एउटा एकदमै ठुलो उपलब्धि भएर त्यो उपलब्धिलाई संस्थागत गर्न सफल भएकोमा म सम्पूर्ण यस पालिकाका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। मलाई याद छ, त्यहाँ परको सानो चौतारीमा हामी पाँच सातजना साथीहरू जम्मा भएर यो आँधीखोला गाउँपालिकाको समिति गठन गरेको मलाई याद धेरै दिन लागेको छैन। आदरणीय भेषराज पौडेलज्यू कता हुनुहुन्छ? भेषराज पौडेलज्यू उठिदिनु होला, कृपया तपाईँ अगाडि आइदिनु होला। र सञ्चालक साथीहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, कहिल्यै पनि हिजोको इतिहासले वर्तमानलाई चलाइरहेको छ र वर्तमानले भविष्यको रेखा कोर्नेछ। जसले यो पार्टीको यो आँधीखोला गाउँपालिकामा जग बसाल्न सुरुवात गर्न संस्थापन कालमा उहाँको नाम कहिल्यै पनि तपाईँले पछाडि नराख्नु। हामी अतिथि भइरहन्छौँ, हामीले ठुल्ठुला पदहरू लिइरहन्छौँ, तर त्यो इतिहासले मात्रै आजको यो वर्तमानको अवस्था सिर्जना गरेको भन्ने कुरालाई चाहिँ साथीहरूले पक्कै पनि मैले यो पालिकाबाट आज सन्देश दिन चाहेँ। कहिले पनि इतिहासलाई नभुल्न हुन पनि हार्दिक अनुरोध गर्छु र भेषराज सरको नाममा एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु पनि अनुरोध गर्दछु। हिजो हामी घन्टीमा केही साथीहरू, केही सीमित साथीहरू घन्टीमा घन्टी चिन्ह लिएर हामीले घन्टी बजाउँदै हिँड्दाखेरि हामी धेरै आलोचित हुन पुगेका थियौँ। मलाई याद छ त्यो दिन, त्यो स्वर्णिम दिन याद छ, जब रवि लामिछानेले केन्द्रमा 2079 सालको असार 7 गते पार्टीको स्थापना गरेको घोषणा गर्नुभयो। दुई हजार सरी, त्यही 17 गते, असारको 17 गते हाम्रो केन्द्रीय निर्वाचन आयोगमा लगेर घन्टी चिन्हसहित तपाईँको पार्टीलाई दर्ता गराउनुभयो। र आज सोमनाथजी यहीँ हुनुहुन्छ, विशेष उठिदिन पनि अनुरोध गरेँ। उहाँ डाक्टर ढाका कुमार श्रेष्ठ लगायतको टिमले, डाक्टर ढाका कुमार श्रेष्ठ लगायतको टिमले चाहिँ गण्डकी प्रदेशमा प्रदेश स्तरीय कार्यक्रम आयोजना गरेको थियो। सौभाग्यले भनौँ, मैले स्याङ्जाको विशेष गरेर क्षेत्र नम्बर 2बाट नेतृत्व लिएर र त्यसको केही समयपछि नै जिल्लाको संयोजक र जिल्लाको सभापति हुँदै हुँदैसम्म आजसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्याङ्जा जिल्लाको अभियानलाई यहाँसम्म ल्याउने एउटा सुनौलो अवसर पाएँ। मेरो प्रयासले मात्रै यो सम्भव थिएन। अघि पनि मैले एउटा दृष्टान्त बताएँ। हामी त्यो चौतारीमा बस्दै गर्दा पाँच छजना साथीहरू चौतारीमा बसेका थियौँ।
त्यो चौतारीमा बस्दाखेरि हामीलाई खिसी टिउरी गर्ने धेरै साथीहरू हुनुहुन्थ्यो, तर कसैसँग हामीले चाहिँ सबैसँग झुकेरै तपाईँको सबैलाई सद्भावमा ल्याउँदै ल्याउँदै आज यो एउटा अर्जुन चौक सरी यो आँधीखोलाको यो कार्यक्रममा यो सभामा यतिका धेरै हाम्रा घन्टीवाहक साथीहरू जिम्मेवार लिनको लागि तयार भएर यति धेरै हाम्रा छवटै पालिका सरी वडामा वडा अधिवेशन भव्य रूपले सम्पन्न गराएर यहाँ यसरी पालिका अधिवेशनको रूपमा यहाँ जम्मा भइरहँदा हामी एकदमै विजय भएको महसुस गरेका छौँ। र साथीहरूले यो लेगेसीलाई, यो तपाईँहरूको मेहनतलाई अब आउने स्थानीय निर्वाचन र तपाईँको प्रदेशको निर्वाचनमा नि यही उत्साहका साथ, यही जाँगरका साथ, यही सद्भावका साथ तपाईँहरू अगाडि बढेर चाहिँ हाम्रो पार्टीलाई जसरी मैले राष्ट्रिय स्वतन्त्र पार्टीको दुईजना उम्मेदवारहरूलाई एउटा निर्वाचनको हाम्रो सङ्घीय निर्वाचनमा उठाएर मैले जिल्लाभरिको नेतृत्व लिएर सबै साथीहरूको सद्भाव बोकेर सबै साथीहरूको सहयोग लिएर दुईवटै क्षेत्रमा हामीले विजय हासिल गर्न सफल भयौँ। र आज धेरै स्थापित भएका पुराना पार्टीका धेरै साथीहरू जोडिनु भएको छ, उहाँहरूलाई स्वागत गर्ने हो हामीले। तर त्यो भन्दै गर्दा सबै अधिकार अहिले उहाँहरूले दिइहाल्ने र लिइहाल्ने बेला भएको छैन। साथीहरू नआत्तिनुहोस्, नहतालिनुहोस्, तपाईँहरूले अहिले यहाँ बसेर जिम्मेवार साथीहरूलाई सहयोग गर्दै जानुहोस्, एक दिन पालो आउँछ, सबैले मिलेर गर्ने हो। र आज अर्को पनि कार्यक्रममा जानुपर्ने भएको भएर मैले तपाईँहरूलाई धेरै समय लिन जाँदा जाँदै तपाईँहरूले सुनिरहेको एउटा कथालाई पुनर्जीवित गर्न चाहन्छु। तपाईँहरू सबैले खरायो र कछुवाको कथा त हामी सानै क्लासमा हुँदा किताबमा पढ्यौँ होइन? खरायो र कछुवाको के हुन्छ? रेस हुन्छ। अनि खरायोले के सोध्छ, म त एकदमै फास्ट दौडिन सक्छु, यो कछुवा भन्दा त कता हो कता दौडिन सक्छु भनेर तपाईँको यात्रा सुरु भइसकेपछि कछुवालाई अन्डरस्ट्यान्ड गरेर ऊ आफू निदाउँछ र पहिलो गेम हार्छ। कछुवाको मनमा एकदमै खिन्नता लाग्छ, एकदमै खिन्नता लाग्छ। उसलाई हारेको त्यो पीडा सहन नसकेपछि कछुवाले फेरि भन्छ, अझ एउटा रेस खेलौँ भयो, त्यो रेसले पुगेन, अझ एउटा रेस खेल्न चाहन्छु म भन्यो। खरायोले खुसी खुसी हुन्छ भन्यो। फेरि अर्को रेस सुरु भयो, अर्को रेस सुरु भयो। तपाईँलाई थाहा छ कछुवाभन्दा खरायो त धेरै छिटो भाग्न सक्छ, तर कछुवाले एउटा शर्त राख्यो, त्यो यात्रा त्यो दौड मैले भनेको बाटोमा हुनुपर्छ, मैले भनेको बाटोमा यात्रा हुनुपर्छ, तपाईँ तयार हो भने म चाहिँ तपाईँसँग फेरि एकपल्ट रेस खेल्न चाहन्छु भन्यो। खरायोले सोचेन, केही सोचेन, सहजै हुन्छ, तिमी जस्तोसुकै बाटो किन नरोज, म तिमीसँग प्रतिस्पर्धा गर्न तयार छु, म जिति नै हाल्छु भनेर घमण्ड गर्यो र फेरि अर्को रेस सुरु भयो। तर कछुवाले कस्तो रेस रोज्यो भने केही समय त बाटो रोज्यो, जमिन रोज्यो, त्यसपछि गएर उसले पानीको बाटो रोज्यो। जब कछुवा पानीको बाटोमा गयो, कछुवा तपाईँको पानीभित्र छिर्यो, तर खरायोले त्यो पानीमा पौडेर चाहिँ यात्रा गर्न सकेन र त्यो गेम कसले जित्यो? अब खरायोले जितेन, कसले जित्यो? कछुवाले जित्यो। कछुवा फेरि खरायो खिन्न भयो, हेत्तेरिका यस्तो स्लो हिँड्ने कछुवाले पो गेम जित्यो त, मैले त यादै गरिन्छु, उसले राखेको शर्तलाई त मैले ख्यालै गरिन्छु भन्यो। फेरि तपाईँको खरायो खिन्न भइसकेपछि कछुवाले फेरि विनम्रतापूर्वक भन्यो, साथी अब अझ एउटा अन्तिम गेम खेलौँ, हामी यस्तो गेम खेलौँ दुवैजनाले जित्ने गेम खेलौँ, दुवैजनाले त्यो जित हामीले हासिल गर्ने जितौँ भनेर फेरि कछुवाले तपाईँको त्यो रेसको लागि निमन्त्रणा गर्यो। खरायोले विनम्रपूर्वक भन्यो, हो साथी, एउटा गेम मैले जितेँ, एउटा गेम तिमीले जित्यौ, अब दुवै जित्ने गेम कस्तो छ आइडिया बताउनुहोस् भन्यो। कछुवाले खरायोलाई भन्यो, साथी तपाईँ जमिनमा दौडिन सक्नुहुन्छ, मलाई बोकेर दौडनुहोस्, म पानीमा दौडिन सक्छु, म तपाईँलाई बोकेर दौडिन्छु। जब जमिनमा तपाईँले मलाई बोकेर दौडाउनुहुन्छ, पानीमा तपाईँलाई म बोकेर दौडिन्छु, हामी दुवैजनाको रेस जितिन्छ, हामी एउटा पनि हार्नु पर्दैन भनेर जुन आइडिया दिएपछि खरायो पनि खुसी भएर जीवनभर खरायो र कछुवा चाहिँ तपाईँको आफ्नो गन्तव्यमा सधैँभरि अग्रस्थान भयो। मैले भन्न खोजेको आशय बुझ्नुभयो। यहाँ कसैलाई हराएर होइन, कसैलाई पाखा लगाएर होइन, हामी सबैले जित्ने ठाउँ आएको छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले यति धेरै जिम्मेवारीहरू प्रदान गरेको छ, यति धेरै स्पेसहरू राखेको छ, सबै साथीहरूले आफ्नो योगदान दिन सकिने प्लेटफर्म खोलेको छ भन्दै सम्पूर्ण साथीलाई अब एउटा जुझारु कार्य समिति बन्दैछ। सम्भवतः मैले थाहा पाएअनुसार हिजो तपाईँहरूको यो पालिकाका साथीहरूको घनीभूत सल्लाहले एउटा किसिमको सहमतिको अन्तिम अन्तिममा बिन्दुमा पुग्नु भएको छ। पक्कै पनि त्यो सहमति र सहकार्यले तपाईँहरूको पक्कै पनि एउटा सशक्त टिम तयार भएको छ भन्ने मैले महसुस गरेको छु। सम्पूर्ण साथीहरूलाई मेरो कार्यव्यस्तताले गर्दा तपाईँहरूको अधिवेशनसम्म रहनलाई अलिकति समयले व्यवस्थापन नसकेको हुँदा तपाईँहरूसँग क्षमा माग्दै मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय गणतन्त्र।